हवाई फायरबाट पनि नडराई हुल अघि बढेको हुनाले
समुदाय स्थानीय प्रशासनले 2028 अनुसार प्रमुख जिल्लाधिकारीज्यूबाट यस क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न कर्फ्यू जारी गरिएको कुरा तपाईँहरूमा।
भिडको नेतालाई घाइते बनाए पश्चात घाइतेलाई मेडिकल टिमले
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौँ फेरि न्युज बुलेटिनबाट। नेपालमा हालै अहिले आन्दोलन नभएको दिनै छैन। आन्दोलनकारीहरूलाई प्रहरीले नपक्रेको दिनै छैन। लठीचार्ज र अश्रु ग्यास प्रहार नभएको दिनै छैन। पानीको फोहोरा र रबर बुलेट नहानेको पनि दिनै छैन। आन्दोलनकारीले प्रहरीलाई ढुङ्गा उत्तिकै हानेको, सुरक्षाकर्मीको ब्यारिकेड तोडेको, भिड हिंसात्मक भएको लगायत घटनाहरू पनि धेरै छन्। उदाहरणको रूपमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलन ताजै छ। अब चर्चा गरौँ आन्दोलनकारी र सुरक्षाकर्मी बीच कस्तो मुठभेड रहन्छ त आन्दोलनको मैदानमा। नेपालका सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कहिलेकाहीँ नेपाली सेनाले भिड नियन्त्रण गर्दा बल प्रयोगको अन्तर्राष्ट्रिय मानक र नेपालको कानुन अनुसार कदम चाल्नुपर्छ। तसर्थ नेपालमा भिड नियन्त्रणका लागि सुरक्षाकर्मीले अपनाउने मुख्य उपायहरू भन्नाले सफ्ट टेक्निक्स, हिंसा बिनाको नियन्त्रण, डायलग, काउन्सिलिङ, पर्सुएसन, सम्झाइ बुझाइ जस्ता कार्य गरी भिडलाई माइकिङ वार्ता टोली पठाउने प्रावधान रहेको हुन्छ। 2 नम्बरमा रहेको हुन्छ ब्यारियर्स एन्ड ह्युमन चेन, मानव श्रृङ्खला रेलिङ प्रयोग। मार्ग अवरुद्ध गरी भिडलाई ढकेल्न नदिने गरी भिडलाई निश्चित क्षेत्रमा सीमित राख्ने प्रावधान रहेको हुन्छ। ट्राफिक डाइभर्सन रहेको हुन्छ, यातायात मोड्नु, भिड भएको ठाउँमा गाडी प्रवेश निषेध गरिने प्रावधान हुन्छ। नेगोसिएसन विथ अर्गनाइजर्स, आयोजकसँग समन्वय, सुरक्षाकर्मीले संयोजनकर्तासँग भिड नियन्त्रणमा सहयोग माग्ने प्रक्रिया अवलम्बन गर्न सक्छ। त्यतिले मात्र पर्याप्त नभएमा भिड नियन्त्रणमा खटिएको सुरक्षाकर्मीले हल्का बल प्रयोग गर्न सक्छ। सिल्ड्स, बेटल लाइन, ढाला र डन्डा पंक्ति अगाडि बढाएर भिडलाई पछाडि धकेल्न न्यूनतम बल प्रयोग गर्न सक्छ। टियर ग्यास, अश्रु ग्यास कारबाही गर्न सक्छ। भिड नियन्त्रणको समयमा वाटर क्यानन, पानीको फोहोरा प्रयोग गरी भिड वा दङ्गालाई तितर बितर पार्न सक्छ। त्यतिले मात्र पर्याप्त नभएको अवस्थामा भिड नियन्त्रण गर्न नसकेको खण्डमा वा दङ्गा फसाद भएमा वा भिड बढी उत्तेजित भएमा हार्ड टेक्निक्स, गम्भीर अवस्था कानुनको कठोर मानक अनुसार सुरक्षाकर्मीले ब्याटन्स, लठीचार्ज अत्यावश्यक अवस्थामा गर्न सक्छ। अत्यन्तै गम्भीर अवस्थामा भिड नियन्त्रणमा खटिएको सुरक्षाकर्मीले रबर बुलेट्स, ब्याटन राउन्डलाई घुँडाभन्दा मुनि लक्ष्य गर्नुपर्ने नियम रहेको हुन्छ। अन्तिम विकल्पमा सुरक्षाकर्मीले दङ्गा नियन्त्रण कारबाहीमा फायर आर्म्स, गोली प्रहार गर्न सक्छ। यो जीवन रक्षाका क्रममा मात्र उपल्लो आदेश वरिष्ठ कमानबाट आएमा अति संवेदनशील अवस्थामा रहन सक्छ।
कृपया आफ्नो स्थानबाट तुरन्त पछाडि हटिदिनु होला। स्टाफर वान, ढाकाढुकी लागेको व्यक्तिलाई घुँडामुनि सिङ्गल सर्ट एवं फायर।
हवाई फायरबाट पनि नडराई।
भिड नियन्त्रणको समयमा सुरक्षाकर्मीले पालना गर्नुपर्ने कानुनी पाटोहरू के के हुन् त? अनि नेपालमा भिड नियन्त्रण कुन कानुनले नियमन गर्छ? नेपाल प्रहरी ऐन 2012 नियमावली अनुसार भिड नियन्त्रणमा उचित र न्यूनतम बल प्रयोग गर्ने निर्देश, बल प्रयोग गर्दा चेतावनी दिने अनिवार्य हुन्छ। बल प्रयोगको मापन, प्रकार, स्थान, समय समायोजन गर्नुपर्ने स्थानीय प्रशासन ऐन 2028 प्रमुख जिल्ला अधिकारी सिडिओलाई दङ्गा नियन्त्रणको मुख्य अधिकार, सिडिओको आदेशमा मुद्दा दर्ता, धारा 6 र 7 अनुसार कर्फ्यू वा निषेधाज्ञा जारी, सेना परिचालन सिफारिस, सार्वजनिक सुरक्षा सम्बन्धी ऐन पब्लिक सेक्युरिटी एक्ट रहेको हुन्छ। यदि भिड हिंसात्मक भएमा त्यहाँ पक्राउ, नजरबन्दको आवश्यक कानुनी कारवाही रहन सक्छ। सुरक्षा जोखिम मूल्याङ्कनका आधारमा कस्तो कदम रहेको हुन्छ त? मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को अनुसार अवैध भिड, अनलफुल एसेम्ब्ली जस्तै हिंसा, तोडफोड, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएमा कडा कारवाही हुन्छ। भिडमा सहभागीले पनि साझा दोष, कमन इन्टेन्सन अन्तर्गत मुद्दा पाउन सक्छन्। मानवाधिकार तथा अन्तर्राष्ट्रिय मानक नेपालले मान्ने मुख्य निकायहरू के के हुन् त? UN Basic Principle on the Use of Force and Firearms 1990, Minimum Force Principle, Necessity plus Proportionality, नागरिकको जीवन रक्षा र प्राथमिकता रहेको हुन्छ।
अब चर्चा गरौँ सुरक्षा फोर्सले बल प्रयोगमा मान्नै पर्ने 5 अनिवार्य नियमहरू के कस्ता हुन्छन् त? चेतावनी बिना बल प्रयोग गर्न नपाइने, सबैभन्दा न्यूनतम विकल्पबाट सुरु गर्नुपर्ने, धेरै भिड भए व्यक्तिगत अधिकार आधार गर्नुपर्ने, भागेका व्यक्ति वा भिडमा समाचार सङ्कलन गरिरहेका पत्रकारलाई कुटपिट गर्न नपाइने, बल प्रयोगपछि अनिवार्य रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। अब भिड नियन्त्रणको क्रममा नागरिकका अधिकारहरू के के हुन् त? स्वतन्त्र अभिव्यक्ति अधिकार, नेपालको संविधान 2072 को धारा 17 मा रहेको अधिकार, शान्तिपूर्ण जमघटको अधिकार, अत्याधिक बल प्रयोग विरुद्ध उजुरी दिने हकको अधिकार। मानिलिउँ अब तपाईँ भिडबाट पक्राउ पर्नुभयो, पक्राउ परिसकेपछि के गर्ने त अनि के के हुन्छ त? तपाईलाई 24 घण्टामा अदालत पेश गर्ने नियम रहेको हुन्छ। तपाईलाई वकिलको पहुँच खुल्ला रहेको हुन्छ। तपाईले शारीरिक यातना विरुद्ध गुनासो गर्ने व्यवस्था रहेको हुन्छ। जब आन्दोलनकारीको गोली लागेर घाइते भएमा त्यो अवस्थामा के के हुन्छ त? यो भिडियो सिन्धुलीमा शुक्रबार रहेको भिड नियन्त्रण अभ्यास प्रदर्शन डेमोन्स्ट्रेसनको हो। अब लागौं भिडियोतर्फ।
कृपया आफ्नो स्थानबाट तुरन्त पछाडि हटिदिनु होला। स्टाफर वान, ढाकाढोकी लागेको व्यक्तिलाई भुवामुनि सिङ्गल सर्ट एवं फायर।
हवाई फायरबाट पनि नडराई हुल अघि बढेको हुनाले कमान्डरले प्रदर्शनकारी नेताको पहिचान गरी आफ्नो नजिकको राइफलम्यानलाई एक राउन्ड नियन्त्रित घुँडामुनि फायर गर्न आदेश दिइसकेका छन् र यसबेला तोकेको राइफलम्यानले कमान्डरले इङ्गित गरेको व्यक्तिलाई घुँडामुनि फायर गरी घाइते बनाएको देख्न सकिन्छ। भिडको नेतालाई घाइते बनाए पश्चात घाइतेलाई मेडिकल टिमले क्याकी ब्याग गरी आवश्यक फर्स्ट एडका लागि सिपु पोइन्टमा ल्याई थप उपचारका लागि नजिकको अस्पताल पठाउने काम भएको छ। भिडको नेतालाई घाइते बनाए पश्चात भिड तितर बितर भएको देख्न सकिन्छ। यसरी हुल पर कारवाही गर्दा हुलको पंक्ति र हुलको आवश्यकतालाई विश्लेषण गरेर शक्ति प्रयोगको सिद्धान्त मुताबिक कमान्डरले सजिलैसँग असरदार रूपमा हुल तितर बितर पार्ने कार्य गरेको छ।
सूचना सूचना सूचना। आदरणीय जनसमुदाय, स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रमुख जिल्लाधिकारीज्यूबाट यस क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न कर्फ्यू जारी गरेको बेहोरा अवगत छ।
सेमो कमान्डरले भिमवारी इलाकामा कर्फ्यूको आदेश फैलाई फौजलाई दिई फौज
आज मिति
सूचना सूचना सूचना।
कर्फ्यूमा डिप्लोय हुनुको साथै नम्बर 1 सेक्सनको सेक्सन कमान्डर र राइफलम्यानलाई माइकिङ गर्दै सर्वसाधारण जनतालाई कर्फ्यू लागेको जानकारी गराउन आदेश दिइसकेको देखिन्छ।
आदरणीय दाजुभाइ तथा दाजुभाइ तथा सूचना सूचना सूचना। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
कृपया अत्यावश्यक काम बाहेक
त्यति बेला कर्फ्यूग्रस्त क्षेत्रमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले।
12 गते धन्यवाद। सूचना सूचना। कर्फ्यू लागेको स्थानहरू
उक्त आदरणीय प्रशासन ऐन 2000 यस क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न कर्फ्यू जारी गरेको बेहोरा अवगत छ। आज मिति 2082 साल 8 महिना 12 गते बिहान 10 बजेदेखि भोलि मिति 2082 साल 8 महिना 13 गते बिहान 6 बजेसम्मको लागि कर्फ्यू जारी गरिएको छ। कृपया तपाईँहरू अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनु होला। धन्यवाद। सूचना सूचना। कुरा अवगत छ। मिति 2025 साल 12 बिहान 10 बजेदेखि भोलि 2082 साल 8 महिना 13 गते बिहान 6 बजेसम्म कर्फ्यू जारी गरिएको छ। कृपया तपाईँहरू अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोला। सूचना सूचना। आदरणीय समुदाय, स्थानीय प्रशासनले 2028 अनुसार प्रमुख जिल्लाधिकारीज्यूबाट यस क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न कर्फ्यू जारी गरिएको कुरा तपाईँहरूमाझ अवगत छ। आज मिति 2082 साल 8 महिना 12 गते बिहान 10 बजेदेखि भोलि मिति 2082 साल 8 महिना 13 गते बिहान 6 बजेसम्मको लागि कर्फ्यू जारी गरिएको छ। कृपया तपाईँहरू अति आवश्यक काम बाहेक बाहिर ननिस्किनुहोला। धन्यवाद।
प्रदर्शनकारीहरू तितर बितर भई अहिले अवस्था नियन्त्रणमा आइसकेको छ र स्थिति सामान्य भएपछि सबै सुरक्षा टोलीलाई मजकुर कार्यालयबाट आफ्नो युनिटमा फिर्ता हुने आदेश भए बमोजिम फिर्ता भएका छन्।
यस्तै जानकारीमूलक तथ्य र ताजा अपडेट हेर्नको लागि जनशक्ति अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला। आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला। म पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।